हेलो साथीहरू, तपाईहरुलाई म फ्रेन्च फरेन लिजन सम्बन्धी एउटा महत्त्वपूर्ण कुरा लिएर आएको छु। यदि तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई गाइड गर्नको लागि र फ्रेन्च फरेन लिजनमा भर्ती लगाउनको लागि चाहिँ मैले बनाएका भिडियोसहरू नै इनफ छ, जसले चाहिँ तपाईहरुलाई फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ सम्पूर्ण तपाईहरुलाई इन्फर्मेसनहरू, गाइडहरू गर्छ। मैले गाइड गरेका धेरै भाइहरू, मोर देन 60 भाइहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लागिसकेका छन्। मैले प्रत्यक्ष गाइड गरेका र मैले अप्रत्यक्ष जसले चाहिँ मेरो भिडियोसहरू हेरेर चाहिँ भर्ती लागेका भाइहरू धेरै छन् फ्रेन्च फरेन लिजनमा। जुन भाइहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लागेर चाहिँ मलाई सम्पर्क गरिरहेछन् र मलाई धन्यवाद पनि दिइरहेछन्। सो तपाईहरुलाई फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ मेरो भिडियोजहरू नै एकदमै इनफ छ भर्ती लाग्नको लागि। सो तपाईहरुले चाहिँ अल्छी नगरिकन तपाईहरुले मेरो भिडियोजहरू हेर्नुहोला र तपाईहरुले मेरो भिडियोजहरूमा हेर्दाखेरि तपाईहरुले बुझ्नु भएन भने तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ तपाईहरुसँग एक्स्ट्रा कुराहरू छ फ्रेन्च फरेन लिजन सम्बन्धी भने पनि तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई गाइड गर्नको लागि चाहिँ रेडी नै छु। बट then तपाईहरुलाई म एदेखि जेडसम्म चाहिँ गाइड गर्न सक्दिनँ, किनभने मैले भिडियोजहरू बनाइसकेको छु। त्यो बारेमा चाहिँ तपाईहरुले मेरो भिडियोजहरूबाट नै एदेखि जेडसम्मको सम्पूर्ण कुराहरू चाहिँ तपाईहरुले फ्रेन्च फरेन लिजन सम्बन्धी कुराहरू चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, त्यहाँबाट भेटाउन सक्नुहुन्छ। बट then तपाईहरुले चाहिँ मेरो भिडियोजहरू बुझ्नु भएन, त्यहाँ भनेको कुराहरू बुझ्नु भएन र तपाईहरुसँग चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ एक्स्ट्रा कुराहरू छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, तपाईहरुले चाहिँ त्यहाँ गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ म गाइड गर्नको लागि एकदमै रेडी छु। I will guide you through. So तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न चाहनुहुन्छ अथवा तपाईहरु चाहिँ लाइफमा सफल मान्छे बन्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुभित्र चाहिँ एउटा फायर, केही गर्ने फायर हुन जरुरी छ र तपाईहरुभित्र चाहिँ एउटा हङ्गर हुन जरुरी छ। त्यस पछाडि म तपाईहरुलाई गाइड गर्नको लागि चाहिँ रेडी नै छु। बट then नेपालीमा एउटा भनाइ छ, यदि बिरामीले माड खाएन भने चाहिँ धामीको पनि केही बल लाग्दैन अरे। सो यो कुरा चाहिँ तपाईहरुले बुझ्न जरुरी छ। सो तपाईहरुले माड खानु पर्यो। म तपाईहरुलाई चाहिँ थप तपाईहरुलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ एकदमै रेडी छु फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। सो तपाईहरुलाई चाहिँ यही कुरा सेयर गर्नु थियो। Thank you so much.